पानीले भिजे हुन्छ, पानीले भिजेर यहाँको उपस्थित रहेको तपाईँ देख्न सक्नुहुन्छ। ल स्टार्ट गर्नु। ल
साये थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम पहिली एक मेची महाकाली।
अब गफ त कति गरिन्छ गरिन्छ होइन, गफैले मात्रै चलेको छ देश, कामले चलाउनु पर्छ भन्ने हो। काम गरेर चलाउँ भन्ने पनि हो होइन।
ल, यो के हो नानी?
S A Y
यो Y के हुन्छ?
So से से no no T O to to D R U G
से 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 हो। अनि यो no, अनि यो to, यो D R U G के हुन्छ? ड्रग के हुन्छ?
drug.
हामीले पुनर्स्थापन गर्नको लागि चाहिँ
हेलो आदरणीय दर्शकवृन्दहरू नमस्कार। यति बेला यहाँ देखिराख्नु भएको छ हामी एउटा ग्रुपमा छौँ र यहाँनिर हाम्रो
उनीहरूलाई त अब बिजी राख्नु पनि पऱ्यो नि त, जागिर केही प्रबन्ध मिलाइदियो भने काम गर्छ उनीहरू, ठ्याक्कै लगाइहाल्छ नि।
सामाजिक अभियन्ता हाम्रो समीर सर पनि हुनुहुन्छ। समीर सर नमस्कार।
ल नमस्कार, एकदम धेरै धेरै नमस्कार हाम्रो दिवाहाङ सरको युट्युब च्यानलमा एकदम स्वागत गर्न चाहन्छु।
हजुर ठिकठाक हुनुहुन्छ? हजुर हजुर
हामी अहिले धरानमा छौँ, लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना कार्यक्रम लिएर हामी हरेक शुक्रबारलाई सुधारबार भन्छौँ र यसै अन्तर्गत चाहिँ आज धरान 19 को यो हरियाली तपाईँको चाहिँ नि पार्कको छेउमा छौँ हामी होइन।
हजुर हजुर हजुर। यो कतिौँ हप्ता हो समीर सर?
हजुर, हाम्रो 109 हप्तामा होला सायद आज हामी 109 हप्तामा हामी प्रवेश गरिसक्यौँ।
109 हप्ता निरन्तर।
निरन्तर निरन्तर। ए 110 हो, ए 109बाट 110मा आइसक्यो।
आज पनि त यत्रो पानी परि 110। आज पनि त यत्रो पानी परिरहेछ। म भन्ने रेनकोटमा छु, रेनकोट भन्दा के भने प्लास्टिकमा छु होइन, रेनकोटै हो र पनि पानी छिर्दैन।
रेनकोटै हो।
तपाईँ भिजी भिजी आउनु भएको छ नि।
होइन, अब एउटा कुरो छ नि त, ती श्रमदाता हो भन्ने एउटा गीत छ नि, आँधी हुरी बतास पानी घाम पानी केले छेक्दैन क्या हामीलाई चाहिँ, र त्यो छेक्न पनि हुँदैन क्या, त्यो छेक्यो भने त के भएर नि अर्थै लागेन नि त होइन।
हजुर हो हजुर हो हो, छेक्नु भएन।
त्यस कारणले गर्दा छेकिनु हुँदैन भन्ने हो।
हजुर
हाम्रो मेयर साहब त्यत्रो पदमा हुनुहुन्छ र त भिज्दै भने आउनुहुन्छ उहाँ, तपाईँको चाहिँ नि कार्यक्रममा अनेक 3 घन्टा 4 घन्टा पानीमा भिजेर नि श्रम गरिरहनुहुन्छ।
हजुर।
एउटा नेतृत्वले गर्ने कुराहरू त्यस्तो हो क्या।
अनि समीर सर, यो अभियानले, यो सचेतनामूलक कार्यक्रम जहिले हुन्छ हप्ताको शुक्रबार, कति चाहिँ अलिकति केही मात्रामा सुधार आएको देख्नुहुन्छ?
यो त प्रत्यक्ष रूपमा सुधार आएको भनेर इलाका प्रहरी कार्यालय धरानका इलाका प्रहरी कार्यालयले तथ्याङ्कगत रूपमा नै दिइसक्नुभयो होइन।
ए हजुर
जुन सचेतना कार्यक्रमले अत्यन्तै ठुलो प्रभाव पार्यो होइन।
हजुर
अहिले हामीले जो अब पुरानो युजरहरू हुन्छ नि उनीहरूलाई हामीले हेल्प गरिरहेका छौँ, सहयोग गरिरहेका छौँ, सम्मेलन गर्न खोजिरहेका छौँ भने नयाँ मान्छेहरूलाई, नयाँ जुन तपाईँको टिनेजहरू छ नि जो लागु पदार्थमा लाग्न सक्ने सम्भावित मान्छेहरूलाई व्यापक रूपमा के भन्दाखेरि चेतनाको विकास भएको छ क्या।
हजुर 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 हजुर। ए
त्यो चेतनाको विकास चाहिँ कसरी भयो भन्दाखेरि उहाँहरूले त्यो लागु पदार्थ दुर्व्यसन प्रयोग गर्नु हुँदैन भन्ने चेतनाको विकास भयो उहाँहरूमा, र त्योबाट चाहिँ यसको ग्रेजुअली बिस्तारै घट्दै आउँदैछन्।
हो
कति युजरहरू त तपाईँहरूलाई थाहै छ, हरेक यहाँ हप्तामा एकजना दुईजना एकजना दुईजना गइराखेकै हुन्छ नि त।
हजुर हो हो
अब ती बिस्तारै आफै पनि ती निर्मलीकरण हुँदै जान्छन्।
हजुर
अब जो सुधारतिर जान खोज्छन् उनीहरू सुधारेर पनि जाने भए, नजानेहरू बिस्तारै त्यो आफै पनि जान्छन् भने नयाँलाई हामीले के गर्न सक्यौँ भन्दाखेरि तपाईँको चाहिँ बचाउन सक्यो क्या।
जाने भाइ हो, बचाउन सक्यो। यो अभियानको मुख्य उद्देश्य भनेको नै विशेष त्यो पनि हो।
Prevention is better than cure भन्छ नि होइन।
हुन्छ,
त्यो चाहिँ हामीले अब होइन रोग लाग्नुभन्दा लाग्न नदिनु चाहिँ ठुलो कुरा हो भन्ने उद्देश्य सहित गरिरहेको छौँ।
ठुलो कुरा हो। ए ल समीर सर, आज हामी यसरी जोडिएका छौँ।
हेलो,
आदरणीय दर्शकवृन्दहरू, मेरो पछाडि तपाईँहरूले देखिराख्नु भएको छ हामी थुप्रै यहाँनिर सुरु भइसकेको छ प्ले कार्ड सहितको। म तपाईँहरूलाई आजको यो पूर्ण दृश्य देखाउनेछु। पानी झरीमा हामी छौँ र पनि भिजेर भए पनि यो कार्यक्रमको निम्ति म पनि इलामको माङ्सेबुङदेखि यहाँ धरान आउने गर्छु प्रत्येक हप्ता सकेसम्म भ्याएसम्म, र तपाईँहरूलाई यहाँको पूर्ण दृश्य देखाउनेछु। हजुरहरू भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। मन परेमा मेरो च्यानललाई भने तपाईँहरूले लाइक सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला, सपोर्ट गर्न नभुल्नुहोला भन्दै भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला भन्न चाहन्छु हजुरहरू।
ल के छ सर, आज तपाईँ लागु पदार्थको दुर्व्यसन अभियानमा आज धरानमा आइपुग्नु
ए समीर सर हेर्नुहोस् धरानमा तपाईँ हाम्रो भेट निरन्तर, पाइप बोक्नेदेखि ढुङ्गा बोक्नेदेखि लागु पदार्थको अभियान, दुर्व्यसन सम्बन्धी सचेतनामूलक अभियानदेखि अब देश बनाउने अभियानमा हामी सँगै लाग्नेछौँ समीर सर।
है? अवश्य पनि अवश्य लाग्नेछौँ हामी।
ल हस्, अवश्य लाग्नेछ।
ओके, ल लागु पदार्थ दुर्व्यसन अभियान स्टप भन्नुभएको छ, ल धन्यवाद सर।
ल धन्यवाद सर। ल यसरी अब यहाँको आजको सचेतनामूलक कार्यक्रम सम्भवतः सुरु हुन लागेको छ। यहाँनिर तपाईँहरूले प्ले कार्डहरू देख्न सक्नुहुन्छ। अब लगभग लगभग केही बेरमै धरान उपमहानगरपालिकाको आदरणीय मेयर श्रमका पिता भनेर चिनिन्छ, उहाँ पनि आउनुहुनेछ र उहाँको उपस्थिति रहनुहुनेछ। यहाँ देखिराख्नु भएको छ हाम्रो वृद्ध बाजे, हाम्रो अङ्कलहरू पनि यसरी हातमा प्ले कार्डसहित अल्कोहल ड्रग एन्ड एडिक्सन मुक्त धरान बनाउनका निम्ति यसरी लागिराख्नु भएको छ र यहाँका आम दिदीबहिनीहरू पनि यसरी भेला भइराख्नु भएको छ। आउने क्रम निरन्तर छ। तपाईँहरूले यो भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला है हजुरहरू। ल, यो के हो नानी?
S A Y
यो Y के हुन्छ?
So से से no no T O to to D R U G
से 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 हो। अनि यो no, अनि यो to, यो D R U G के हुन्छ? ड्रग।
drug drug drug
के हुन्छ? Drug. Say no to drugs
drug.
हो। यहाँ के छ ल, यहाँ पढेर सुनाउनु।
ऐसे पढ।
यहाँ खै यता देखाउनु मलाई।
लाङ्गु लाङ्गु लागु पर्दा पदार्थ
लागु पदार्थ पदार्थ यो सेवन
सो सेवन खेर
खेर जान्छ
जान्छ अमूल्य जीवन
अमूल्य जीवन। लागु पदार्थ सेवन खेर जान्छ अमूल्य जीवन।
जीवन।
अब यो कसलाई सिकाउनु पर्यो भने घरमा पापा मम्मीले खानुहुन्छ चाणक्सी? खानुहुन्न हो?
खानु त्यसको मम्मी हो नि।
लु घरमा गएर आमालाई भन्नु पर्यो भने के भन्नु पर्यो? अबदेखि नो अल्कोहल रक्सी नखानुहोस् है भन्नुपर्छ ल।
बुवा यता आइज, यो बोक्नु, ए यो बोक्नु आइज।
हो ल, मलाई पढेर सुनाउनु पर्यो नानी।
बिहानदेखि तँलाई खोजेको खोजेको थिएँ, भर्खर पो आउँदैछ।
ल ल, यहाँ सानो नानीहरू
यो पढे वाइसे भित्र आऊ अरे।
यहाँ भित्र आऊ, भित्र, यहाँ भित्र,
यताभित्र पढेर सुनाउनु है ल।
हाम्रो त अघि पढिसक्यो नि त नि भने।
यता भित्र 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 लाइनमा बस्नु,
उहाँ ठुलो मान्छेले पढेर सुनाउनु भयो, तपाईँले अब तपाईँले
लाइनमा लाइनमा।
अनि यता धुलो परिरहेको छ।
पढेर सुनाउनु त।
यहाँ धुलो अर्को दिनु, अर्को दिन्छु, लाइनमा ल लाइनमा।
यहाँ यता फर्केर नानी पढेर सुनाउनु, यहाँ हेर्नु, यता देखाउनु त।
लु कुन चाहिँ लु
ए ल ल, राम्रो चाहिँ
यो फुकाएर राख्नु त
नेपाली भाषा
ल।
मलाई
यसरी नानी बाबुहरूलाई पनि
के नेपाली?
say no,
एकछिन यता यता फर्केर
यहाँ इङ्ग्लिस, यो छ English.
say no, say yes to life and say no to DRUGS, drugs.
हो। Say yes to life,
Nepali कसलाई चाहिएको नेपाली?
Life, life and say no to drugs.
no to drugs, no to drugs. ओहो, यहाँ आएर त पढ्न पनि सिक्ने रहेछ नि त, स्कुल नै भर्ला।
हो नि। अनि यिनीहरूले अब मेन गरेर नि, मैले अघि तपाईँलाई एउटा भने, यिनीहरूले खानु हुँदैन, यस्तो चिज गर्नु हुँदैन भनेर जान्यो भने यो नै हाम्रो पहिलो उपलब्धि हो।
हजुर, हो हो हो।
यिनीहरूले जान्दछ नि त, यस्तो खानुहुन्छ त हुँदैन नि, होइन?
अब घरमा गएर आमा बुवालाई पनि भन्नु पर्यो, धेरै धेरै रक्सी नखाने भन्नु पर्यो।
यिनीहरूको सानो सानो दिमागमा यो अब यतापट्टि छ नि, यहाँ लेखिसकेपछि फेरि लेख्न सकिँदैन नि, यस्तै क्या, से नो टु ड्रग्स भन्ने, say yes to life and say no to drugs भन्ने यिनीहरूले बुझ्यो भने यिनीहरूको दिमागमा त बस्छ।
हो हो, बुझ्यौ पशु। हो हो
अनि त्यस कारणले गर्दाखेरि एउटा यसले चाहिँ ठुलो इम्प्याक्ट पार्छ क्या, यसको प्रभाव चाहिँ त्यसरी परेको।
हो हो। ल, यहाँनिर अहिले हामी निकैजना हामी जम्मा भयो हुँदैछौँ। हाम्रो यहाँ समीर सर हुनुहुन्छ, भिजी भिजी सबैभन्दा प्यारो प्यारो यहाँ नानीहरू हुनुहुन्छ।
मलाई अर्को दिनु न।
जो मनपर्छ त्यही झिक,
ल,
जो मनपर्छ ल।
यहाँनिर देख्न सक्नुहुन्छ यसरी पानी झरीमा पनि यो अभियान रोकिनेवाला छैन। तपाईँले यहाँ देख्न सक्नुहुन्छ रेनकोटमा धेरैजना हुनुहुन्छ। रेनकोटसँगै भए पनि यो अभियानमा जोडिने आदरणीय धरानका सचेत नागरिकहरू आइराख्नु भएको छ र यो अभियानमा हामी पनि आएका छौँ। निरन्तर हेर्नुहोला।
लाइनमा।
पानी परिरहेछ त्यही पनि। ल, let's make Dharan addiction free, say no to drugs. थुप्रै थुप्रै कुराहरू लेखेको छ। ड्रग्स इन अल ड्रिम्स, त्यस्तै गरेर यहाँनिर एभोइड स्मोकिङ पनि लेखेको छ। वाउ, यसरी सानो नानीहरूको हातमा यो तपाईँहरू देख्न सक्नुहुन्छ।
A Y Y.
ल, यहाँनिर हाम्रो अङ्कल पनि हुनुहुन्छ, उहाँ पनि प्ले कार्ड बोकेर बस्नु भएको छ। Don't drug yourself down लगायत विभिन्न योहरू यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले।
ल स्टार्ट गर्नु। ल
साए थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम पहिले एक मेची महाकाली। साए थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम पहिले एक मेची महाकाली। गीत कोटी कोटी सम्पदाको अक्षर, बिहारुका रगतारे स्वतन्त्र अक्षर, ज्ञान भूमि शान्ति भूमि तरे पानी माला, अगन प्यारो प्यारो हाम्रो मातृभूमि नेपाल, बहु जाति भाषा धर्म संस्कृति विशाल, अगदारी राष्ट्र हाम्रो जय जय नेपाल।
बाबा भएपछि यस्तो अरे क्या,
ल ताली बजाउनु।
अब मेयर साहब आउँदैछु भन्नुभएको छ र आजको कार्यक्रम यो लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना कार्यक्रम सञ्चालन गरिदिनु हुनको लागि म हाम्रा धरान 11 निवासी हाम्रो बहिनी मनिषा बहिनी कता हुनुहुन्छ, मनिषा बहिनीलाई कार्यक्रम चलाउनको लागि म अनुरोध गर्न चाहन्छु। होइन होइन, यसो गर्नु नि, के हुँदैन हो, ल होइन होइन, सुरु गर्नु नि, भइहाल्छ, कार्यक्रम सुरु गरौँ।
अब भने तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ कार्यक्रम सुरु भइसकेको छ। ल यसरी यहाँ भने निरन्तर पानी परिरहेछ, तर यो अभियान निरन्तर छ। तपाईँहरू यहाँनिर देखिराख्नु भएको छ यो अभियानमा यसरी धेरैजना अभियन्ताहरू जोडिनु भएको छ। पानीमा भिजी भिजी भए पनि यो अभियानलाई सफल पार्नका निम्ति यसरी धरान स्वतन्त्र नागरिक समाजका आम दिदीबहिनी दाजुभाइ लगायत यहाँ थुप्रैजनाको उपस्थिति रहेको छ र यहाँ स्थानीय बासिन्दाहरूको पनि उपस्थिति रहेको छ। पानी भने एकदमै परिरहेछ र हामी यहाँनिर अर्को अलिकति सानो हामी भवनमा जाँदैछौँ। ए हजुर, उहाँ हाम्रो दिदी पनि आउनु भएको रहेछ। र यसरी आम दिदीबहिनी दाजुभाइहरू यहाँनिर पानीमा भिजी भिजी पनि यो अभियानलाई सचेत सफलतापूर्वक सम्पन्न गर्नका निमित्त आफ्नो तर्फबाट उहाँहरूले निरन्तर लागिराख्नु भएको देख्नुहुन्छ। यहाँनिर पानीले भिजी हुन्छ, पानीले भिजेर यहाँको उपस्थित रहेको तपाईँ देख्न सक्नुहुन्छ।
यस धरान उपमहानगरपालिकाका नगर प्रमुख लगायत भएका कुरा र एउटा छर छिमेकको छोराछोरी चाहिँ यसरी लागु पदार्थमा लागेको छ, मेरो छोराछोरी त सही छ, इमान्दार छ, कुलतमा फसेको छैन भनेर हामी चुप लागेर नबसौँ। अब छिमेकीको छोराछोरी पनि आफ्नै छोराछोरी हो, आफ्नै छोराछोरी सम्झ्यौँ, म त्यो भन्न चाहन्छु। र एउटा कुरा, अर्को कुरा के हो भने अब लागु पदार्थ ओसार पसार गर्ने कुरामा आफ्नो छोराछोरी आफ्नो खाना खाने कुरा, बस्ने कुरा, हिँड्ने कुरा, डुल्ने कुरा आफ्नो आमालाई चाहिँ बढी थाहा हुन्छ आफ्नो छोराछोरीको बानी आनी। र एउटा छोराछोरीले चाहिँ आफ्नो आमा बाबाले चाहिँ एउटा छोराछोरीलाई चाहिँ आफ्नो एउटा बचपन अवस्थादेखि, एउटा बाल्य अवस्थादेखि चाहिँ एउटा साथीको हिसाबले एउटा सानोतिनो कुरा पनि सेयर गर्न सक्ने एउटा माहौलमा त्यसरी हुर्काउनुपर्छ आफ्नो छोराछोरीलाई, ताकि भोलि जे पनि समस्या अथवा जे पनि ऊ जुन दिनको समस्याबाट पनि उसले आफ्नो बाबा आमालाई सेयर गर्न सकोस्, त्यो लाग्छ मलाई। अब त्यो भन्न चाहेँ। र अर्को कुरा मलाई के लाग्छ भने अब जसरी हाम्रो समाजमा एउटा छोराछोरी कहाँ जाँदैछ, के गर्दैछ, अथवा साथीभाइको घरमा गएर दुई रात तिन रात बस्छ अथवा साथीसँग स्कुल जान्छु भनेर स्कुल गएको छ छैन, त्यो कुरा चाहिँ सबै हामी आमाहरूले चाहिँ विशेष ध्यान दिनुपर्छ। र छोराछोरी सुतेको ओछ्यान, अब ओछ्यानको सिरान मुनि होस् अथवा के खान्छ, उसले के खाइरहेको छ हिजोका दिनमा र आजका दिनमा ऊ के खाँदैछ, के गरी कति ऊ घन्टा कति सुत्यो, आफ्नो आमालाई त आफ्नो छोराछोरीको बारेमा बानी बेहोरा सबै कुरा थाहा हुन्छ। र विशेष चाहिँ म भन्न चाहन्छु, हामी आमाहरूले चाहिँ छोराछोरीलाई कुलतमा फस्न नदिने चाहिँ एउटा पहिलो उदाहरण चाहिँ आमा हुनुपर्छ। त्यो पार्टी साथीको कुरै नगरिकन हामी 3 वर्ष अब श्रमदान गरौँ। श्रमले गर्ने काम भइरहेको छ, श्रमदाताले बनाउने सहर बनिरहेको छ, अब धेरै काम भइरहेको छ, सबै कुरा अब सर्वविदित छ, सबैजनालाई थाहा छँदैछ। मिडिया मार्फत सामाजिक सञ्जालमा अरू कहीँको चर्चै छैन। हामी यो 3वटा काठमाडौँ, धनगढी र धरानको मात्रै चर्चा हामीले सुनिरहेका छौँ। ठिकै छ, मेयर साहबलाई उच्च सम्मान गर्दै मेरो दुई शब्द यही टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद।
त कति गरिन्छ गरिन्छ होइन, गफैले मात्रै चलेको छ देश, कामले चलाउनु पर्छ भन्ने हो। काम गरेर चलाउँ भन्ने पनि हो होइन। चुप लाग्नु ल, ल चुप लागौँ सबैजना। केटाकेटी छन्, अब केटाकेटी चुप लाग्दैन होइन, केटाकेटी त चुप लाग्दैन, चुप लाग्नु हुँदैन पनि, कराइराख्नुपर्छ। खासै केही छैन, मैले भन्नुपर्ने कुरा नयाँ नौलो त्यही हो, हामी निरन्तर छौँ भन्ने चिज हो। लागु औषध दुर्व्यसन विरुद्धको अभियानमा हामी निरन्तर छौँ। आज 110औँ हप्ता भएको छ। पानीले गर्दाखेरि यहाँ कचाकुचुक्क परेर कार्यक्रम गर्नुपर्ने बाध्यता छ। बर्खा मासमा अब पानी नपरेर के पर्छ त होइन, चैत वैशाखमा घाम नलागेर के लाग्ने होइन, असार साउनमा पानी नपरेर के पर्ने, अन्यथा मान्नु हुँदैन। प्रकृति हो, प्रकृतिको नियमअनुसार होइन, कहिले हिउँ पर्छ, कहिले चाहिँ नि असिना पर्छ, कहिले पानी पर्छ, स्वीकार्नुपर्छ। अब लागु औषध दुर्व्यसन विरुद्ध हामी कराइराखेकै छौँ, कराइराख्नै पर्छ है, कराइराख्नै पर्छ। किन कराइराख्नुपर्छ भन्दाखेरि बाँचुन्जेल सास फेरिराख्नुपर्छ, भात खाइराख्नुपर्छ होइन। कति भात खानु हो, हिजो पनि खाइयो अस्ति पनि खाइयो भने भात खानु छोड्यो भने भोलि फेरि खुट्टा लाग्दैन होइन। कति सास फेर्नु बन्द गर्नु पर्यो भनेर भन्यो भने फेरि ज्यान जान सक्छ भने जस्तै ज्ञानको प्रचार र प्रसार निरन्तर भइ नै रहनुपर्छ। यो ज्ञानकै प्रचार र प्रसार हो। अब कति मान्छेले यसको महत्त्व बुझ्दैन, के हुन्छ यस्तो गरेर भन्नुहुन्छ, यो गरेन भन्छ र झन् हुन्छ त होइन। प्रश्न गर्न चाहन्छु, केही गर्दाखेरि त भएको छैन रहेछ भने झन् गर्दै नगर्दाखेरि के हुन्छ त? हुँदैन। त्यसले गर्दा ध्यान दिउँ है, अहिले नछलबलाउनु है। त्यसले गर्दाखेरि हामीले निरन्तर अभियानमा लागिरहनुपर्छ। अभियान भनेकै धेरै लामो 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 समयसम्म चलिरहने होइन, कुनै नेक उद्देश्यका साथ, राम्रो उद्देश्यका साथ चाहिँ नि, असल उद्देश्यका साथ लामो न लामो समयसम्म, त्यो अनिश्चित पनि हुनसक्छ, कालसम्म चाहिँ चल्ने एउटा कार्यक्रम, नियमित कार्यक्रमले हामी अभियान भन्छौँ। र लागु औषध दुर्व्यसन विरुद्धको यो सचेतना फैलाउने अभियान हाम्रो निकै नै दिन भइसकेको छ। अब 110 हप्ता भनिसकेपछि थुप्रै हप्ता हो त्यो होइन, ठ्याक्कै हिसाब गर्दा 770 हप्ता, 770 दिन भयो। 770 दिन पहिलादेखि हामीले यसरी निरन्तर रूपमा ज्ञान चेतना फैलाइरहेका छौँ। र यस अभियानमा जोडिनुहुने सबैजना दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई म हार्दिक अनुरोध गर्न चाहन्छु, कहिले पनि नछोड्नुहोस् अभियानलाई होइन। जीवन मरेर जान्छ तर ज्ञान सडेर जाँदैन, हराएर जाँदैन, बिलेर नासेर जाँदैन। त्यो ज्ञानको पुस्तान्तरण एक पुस्तापछि अर्को पुस्ता होइन, एक तपाईँको चाहिँ नि कालदेखि अर्को कालसम्म हामीले गरिरहनुपर्छ, त्यो चिज हो। र अब यसरी लागु औषध दुर्व्यसन विरुद्ध हामी उभिसकेपछि के हुन्छ भन्दाखेरि हामी लागु औषध सेवन गर्दैनौँ भन्ने यो प्रतिबद्धता जाहेर हुन्छ यहाँ। र लागु औषध सेवन म गर्दिनँ र अरूलाई पनि गर्न दिन्न भन्ने एउटा प्रतिबद्धता हो यो। सबैजना स्थानीयहरूलाई म भन्न चाहन्छु, अलिक राम्रो भेला आज हुन सकेन मौसमको कारणले गर्दाखेरि, मेरो पनि बैठक र लगायतका यो मौसम के के का कारणले गर्दा त्यो ढिलो आइपुग्यो। अब सबै मिलेर गर्ने हो होइन, एक्लैले गरेर हुँदैन। हामी सधैँभरि मालिक बन्ने कि खेताला बन्ने भन्ने दुईटा प्रश्नको बिचमा रहन्छौँ। खेतालाले हो ज्याला माग्ने होइन, मालिकले ज्याला माग्दैन। यो देशको मालिक यदि हामी हो भने हामीले गरेको श्रमदानको के पायो, श्रमदान गरेर कति पैसा पायो, के सुविधा पायो भनेर आशा हेर्दैन। मालिकले कहिले पनि तपाईँको चाहिँ नि ज्यालाको होइन के के को आशा गर्दैन। त्यसले गर्दाखेरि हामी मालिक हो या होइन खेताला हो है। हामी विदेशमा काम गर्छौँ, विदेशमा हामी खेतालै हो होइन, त्यो हाम्रो देश होइन नि त। त्यसले गर्दाखेरि बिहानदेखि बेलुकासम्म काम गर्छौँ, महिना कहिले मर्छ भनेर पर्खिराखेको हुन्छ स्थिति देशमा राम्रो नभएको कारणले गर्दाखेरि होइन।
मैले एउटा सानो कविता पहिला उ गरेको थिएँ, त्यसमा अब सबै त म स्मरण अहिले गर्न चाहन्न। त्यसमा के भनेको छु भन्दाखेरि है, देशमा केही नभएरै म परदेश लागेको कि म परदेश लागेर पो देशमा केही नभएको, होइन? सोचिरहन्छु के भएको, रित्तो खल्ती हेर्दा हेर्दै जीवन सिद्धिएको भन्ने एउटा मेरो कविता छ। फेसबुकमा क्रमशः भन्ने मेरो पेज छ, निकै पुरानो, होइन? म त्यतिखेर विदेशमा थिएँ, अफगानिस्तानमा हुँदाखेरि रचेको कविता छ। त्यो कविताले भने जस्तो, होइन, हामी विदेश गएर चाहिँ देशमा केही नभएको कि देशमा केही नभएर चाहिँ हामी विदेश गएको त खासमा के हो है? यो प्रश्नको उत्तर हामीले आज खोज्नुपर्छ। हामी विदेश जान्छौँ, ज्यालाको आशा गर्छौँ, तर यहाँ श्रमदान गर्दाखेरि के पाइस् तैँले, मैले के पाएँ भन्ने प्रश्नै रहँदैन। यो देश हाम्रो हो भने हामीले श्रमदान गर्ने हो, हाम्रो होइन भने मेरो भन्नु केही छैन, होइन? अब कोही विदेशबाट हामी यहाँ आएका छौँ, विदेशका नागरिक हौँ भनेदेखि त अब हामीले खेताला सो सरहने काम गरेर ज्यालाको आशा पनि गर्नुपर्छ होला। तर हामी यो देशको मालिक भएको कारणले, यही देश हाम्रो चाहिँ नि आफ्नो देश भएको कारणले गर्दाखेरि हामीले श्रमदान गर्नुपर्ने हो, है। र श्रमदान यो पनि एक खालको श्रम नै हो भन्दा हुन्छ, होइन? 110 हप्तादेखि उभिनु यो एउटा श्रम नै हो। प्रत्येक, होइन, सुधारबार हामी उभिन्छौँ यसरी, यो एउटा श्रम नै हो। हामी तपाईँ मिलेर एउटा राम्रो भविष्यको लागि चाहिँ नि कोसिस गरिरहेका छौँ, है। सफलता हुन्छ हुँदैन भन्ने कुरा हो, है। संसारमा सफलता भन्ने, जीवनमा सफलता भन्ने चिज छ होला त? खोइ त हिजो म चाहिँ नि एक्लै कुदिन्थेँ, त्यसलाई सफलता मान्नु कि त्यस पछाडि मैले चाहिँ नि, होइन, ऊ चुनावमा भाग लिएँ, त्यसलाई सफलता मान्नु कि अहिले तपाईँको चुनाव जितेर नगर प्रमुखको पदमा 2 वर्षदेखि काम गरिरहेको छु, त्यसलाई सफलता मान्नु कि? खोइ त सफलता त कहीँ कतै छैन त, छ। भन्नुको मतलब के छ भन्दाखेरि हाम्रो जीवनमा सुधार छ, सफलता छैन, है। म सफल भएँ यति नै मेरो हो भन्ने कसैको पनि अवस्था छैन। आज हामीले हरेक कुरालाई हेरौँ, होइन, पढाइको कुरालाई हेर्दाखेरि पनि एउटा चाहिँ विषयमा, होइन, डिग्री हासिल गरिसकेपछि त्यसपछि छैन त, सक्यो त, अब छैन विषयवस्तु पढ्ने होइन, है। त्यस्तै नै हो धन कमाउने मान्छेले पनि, होइन, एउटा घर जोड्छ, त्यस पछाडि सक्यो त उसको अभिलाषा होइन, है। त्यस पछाडि अझै उसले चाहिँ नि सुधारको पक्षमा अगाडि बढिरहेको हुन्छ। त्यस्तै भने जस्तो तपाईँको चाहिँ नि हामीले पनि सुधारको पक्षमा कुद्नु पर्यो। सफलता जीवनमा छैन, छ त सिर्फ सुधार छ। हिजोभन्दा आज म राम्रो छु, बेटर छु, हरेक हिसाबले, मेरो सोच विचारको हिसाबले, अभिव्यक्तिको हिसाबले, मेरो कार्यकुशलताको हिसाबले, होइन, म राम्रो छु भनेदेखि त्यसलाई चाहिँ हामीले त्यसैलाई विकास मान्नुपर्छ। र हामी सुधारको बाटोमा छौँ, है। र यो सुधार पार गरेर के हुन्छ भनेर हामी भन्छौँ, तर यसको परिणाम बिस्तारै बिस्तारै देखिन्छ र त्यो परिणाम निकाल्नको लागि हामी सबैजना जुट्नुपर्ने हो। आज हामी जुटिरहेका छौँ। म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। सधैँभरि जुटिरहन सकौँ र यो कल्चर, हामी त मरेर जान्छौँ एक दिन, होइन, कोही पनि अजम्बरी छैन, तर हामीले के सिकाएर जाने त हाम्रो यस्ता नानीहरूलाई, होइन? लागु औषध खाऊ, बेसरी बिग्र, झगडा गर भनेर सिकाएर जाने कि, होइन? कि यस्तै अभियानहरूमा चाहिँ नि उभिन सिकाउने हो कि के सिकाएर जाने हो, है? हामीले के थोक दिएर जाने हो त नयाँ पुस्तालाई भन्ने कुरा अहम प्रश्न हो। त्यसको उत्तरमा हामीले चाहिँ नि राम्रो कुराहरू सिकाएर जानेछौँ भन्ने हामी सबैको साझा उत्तर छ। यहाँहरू सबैजनालाई धन्यवाद छ। अब भोलि हाम्रो श्रमबार भन्ने छ के अरे, होइन, पानी त अब परिरहेकै स्थिति छ। हामी बिरुवा रोप्नेछौँ श्रम संस्कृति पार्कमा बिहानको 7 बजेको समयमा हामी त्यहाँ भेला भएर बिरुवा रोप्नेछौँ। त्यो स्थिति छ। र अब सक्ने, होइन, भ्याउने जति मान्छेहरू अब आउनु होला, अब नसक्ने नभ्याउने हरूलाई जबरजस्ती गर्न मिल्दैन, किनभने श्रमदान भनेको चाहिँ स्वेच्छाले हुने कुरा हो। कसैलाई करकाप यति बजी नै आइज अनि यति नै गर भनेर कसैले भन्न मिल्दैन। त्यो चाहिँ देशका लागि स्वस्फूर्त व्यक्तिले, नागरिकले चाहिँ नै कर्तव्य बोध गरेर दिने योगदान हो। यति भन्न चाहन्छु। उपस्थित सबैजना पत्रकार साथीहरू लगायत अभियन्ताज्यूहरू, स्थानीय दाजुभाइ दिदीबहिनीहरू, इभन हाम्रा मसिना नानीहरू, सबैजनालाई हार्दिक धन्यवाद, नमस्कार। यो अब छुटौँ है ल, तर कता कताबाट कसो कसरी जाने हो, तिमीहरू चाहिँ के हो, कहाँ हो घर? ल।
यहाँ आउँछ है बहिनी।
ल खतरा भयो। अघि खिच्नु खोज्थेँ, मिल्दै मिल्दैन।
आदरणीय दर्शकबिनहरू, यसरी आजको यस सचेतनामूलक कार्यक्रम इन्ड भएको छ र तपाईँहरूले सम्पूर्ण कुरा हेरिहाल्नुभयो। मेरो युट्युब च्यानल देवहाङ राईलाई तपाईँहरूले मन पराउनु भएमा लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोस् भन्दै म तपाईँहरूसँग धरानको हरियालीबाट बिदा मागेँ। हजुरहरू फेरि भेट्दै गरौँ होला।